साथीहरू नमस्कार। म्यानुफ्याक्चर सेक्टरको बुलिस ट्रेन्डमा रहेको सर्वोत्तम सिमेन्टको बारेमा विश्लेषण लिएर आएको छु। सर्वोत्तम सिमेन्ट चार्ट प्याटर्नमा कस्तो देखिन्छ त्यसलाई विश्लेषण गरौँ है। सर्वोत्तम सिमेन्ट यसरी बुलिस ट्रेन्डमा गएको छ, हायर हाई हायर लो बनाउँदै बुलिस ट्रेन्डमा गएको छ। अहिले चाहिँ हायर लोकै क्रममा छ, हायर लोकै ठाउँमा छ। यसरी बुलिस ट्रेन्डमा जाँदा हायर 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 लो जाँदा यसले एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनाएको थियो। यो डटेड लाइन छ, यो चाहिँ एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनाएको थियो। यो बुलिस चरणमा रहेको एसेन्डिङ ट्रायङ्गल प्याटर्नले मार्केट चाहिँ बढ्ने सङ्केत गर्छ। त्यस कारणले गर्दा एसेन्डिङ ट्रायङ्गल भएको यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नलाई ब्रेकआउट दिइसकेपछि यसले 1050को लेभललाई टच गरेर रिटेस्ट गर्न आएको छ। एसेन्डिङ ट्रायङ्गल प्याटर्नको अप्पर लाइनमा रिटेस्ट गर्न आएको छ। रिटेस्ट गर्न आउने क्रममा पनि यसले के गराएको छ भन्दा यो फलिङ वेज प्याटर्न बनाएको छ। फलिङ वेज प्याटर्न बनाएको छ। फलिङ वेज प्याटर्नले के भन्छ भन्दा मार्केट चाहिँ बुलिसमा जान्छ, यदि अप्पर ब्रेकआउट दियो भने बुलिस चरणमा जान्छ भनेर भन्ने गर्छ। चार्ट प्याटर्नले फलिङ वेज प्याटर्नलाई आज 1 आवर चार्टमा 920मा पुगेर फलिङ वेज प्याटर्न बनाइसकेपछि रिटेस्ट गरेर फर्किँदैछ। अब माथितिरको यात्रा यसले तय गरेको छ। त्यस्तै आइसिटीबाट हेर्दा पनि आइसिटीमा लोएस्ट पोइन्ट भनेको यसको यो लोएस्ट रेड क्यान्डल भनेको यसको यो क्यान्डल हो। यो क्यान्डललाई यसले ब्रेक गरेर माथि सस्टेन भएको छ। यसले चाहिँ अब के हुन्छ भन्दा अब यो बुलिस चरणमा प्रवेश गरिसक्यो। अब यसले अर्को बुल चाहिँ निम्त्याउन गइरहेको छ भन्ने सङ्केत गर्छ। साथीहरू त्यस्तै इन्डिकेटर बेसबाट हेर्दा पनि म्याक्डी र आरएसआईमा यो स्टकले बुलिस डाइभर्जेन्स बनाएको छ। हेर्नु, यो प्राइस चाहिँ यसरी लोवर लो हुँदै गएको छ, म्याक्डी चाहिँ यसरी। त्यस्तै आरएसआईमा पनि आरएसआईले हायर लो बनाउँदै गएको छ, प्राइसले लोवर लो बनाउँदै आएको छ। भनेपछि यहाँ चाहिँ स्पष्ट रूपमा बुलिस डाइभर्जेन्स देखिन्छ। यसले पनि के गर्छ भन्दाखेरि इन्डिकेटर बेसबाट पनि अब यसमा एउटा राम्रो मुभ आउँछ भन्ने कुरा सङ्केत गरेको छ है। समग्रमा बुलिस चरणमा रहेको सर्वोत्तम सिमेन्ट एसेन्डिङ ट्रायङ्गलको ब्रेकआउट, त्यस्तै गरेर फलिङ वेजको ब्रेकआउट पछि अबको चाहिँ 1050सम्मको टार्गेट लिएर अघि बढिसकेको छ। यसको स्टप लस भनेको साथीहरू कहाँ हुन्छ भन्दा 880 हुन्छ। 880लाई स्टप लस राखेर तपाईँहरू 920देखि 930को रेन्जमा यसमा इन्ट्री गरेर 1050सम्मको टार्गेट खानको लागि यसमा इन्ट्री गर्न सक्नुहुन्छ। अहिले नेप्सेमा गिरावट भएको कारणले गर्दाखेरि यो स्टकले बुलिस मोमेन्टम हुँदाहुँदै पनि केही चाहिँ यसमा प्रेसर परेको छ। नेप्से अलिकता मात्र हरियो मात्रै भएको खण्डमा यसले चाहिँ सर्किट लेभलकै कारोबार गरेर आफ्नो माथिल्लो यात्रा चाहिँ तय गर्नेछ भन्ने कुरा चाहिँ मैले अनुमान गरेको छु। यो फन्डामेन्टल्ली पनि एकदम राम्रो कम्पनी हो। हेरौँ, फन्डामेन्टल पनि यसको इपिएस 20 छ र डिस्ट्रिब्युटेड इपिएस पनि 20 छ। भनेपछि यसले बोनस अथवा क्यास जे दिए पनि यसले चाहिँ एउटा राम्रो डिभिडेन्ड दिन सक्ने क्षमता राख्दछ। फन्डामेन्टल पनि स्ट्रङ, चार्ट प्याटर्नबाट पनि स्ट्रङ, स्मार्ट पनि कन्सेप्ट र आइसिटीबाट पनि के छ भन्दा यो बुलिसमै देखिएको कारणले गर्दाखेरि यसलाई तपाईँहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ। यो बाई रिकमेन्डेसन र सेल रिकमेन्डेसन चाहिँ होइन, आफ्नो विवेक पुऱ्याएर काम गर्नुहोला। डिसिप्लिनमा रहेर स्टप लस र आफ्नो टार्गेटलाई ध्यान दिएर एकदम सेफ इन्ट्री गर्न सक्नुहुन्छ।